साना साना कम्पनीहरूले मात्र आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने अर्को एउटा कम्पनीले 4.5 लाखभन्दा बढी सर्वसाधारण लगानीकर्ताहरूले सेयर पाउन सक्ने गरी एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। साना साना कम्पनीको आइपिओ भरेर थोरै मात्र लगानीकर्ताहरूले सेयर पाउने र धेरै लगानीकर्ताहरू निराश भइरहेको अवस्थामा यो भने एकदमै ठुलो कम्पनी साना साना कम्पनीको तुलनामा राम्रै कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन मिति सार्वजनिक गरेको यो कम्पनी कुन हो, यो कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्ने त, साथै यो कम्पनीमा हामीले सेयर हाट पार्न सफल भएको खण्डमा नाफा कमाउने सम्भावना कति रहला, कम्पनीको सेयर सङ्ख्या मात्रै धेरै छ कि वित्तीय अवस्था पनि राम्रो छ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र ठुलो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन मिति सार्वजनिक गरेको कम्पनी रहेको छ Palpa cement industries company limited. यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरिसकेको छ, जसमध्ये वैदेशिक तर्फका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसकेको छ र आयोजना प्रभावितमा निष्कासन गरेको आइपिओ पनि बाँडफाँड गर्दैछ र कम्पनीले अब अन्तिम चरणमा जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्न लागेको हो। पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले आफ्नो जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँको 20% अर्थात् 75 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 75 लाख कित्ता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा 7,50,000 जना लगानीकर्ताहरूले 10 कित्ता सेयर पाउने सम्भावना रहेको थियो। यसमध्ये कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूमा 18,75,000 कित्ता सेयर निष्कासन गरेको छ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 5,62,500 कित्ता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ, जसमा 56,250 जना लगानीकर्ताहरूले 10-10 कित्ताको दरले सेयर हाट पार्न पनि सफल भइसक्नु भएको छ। यसरी कम्पनीले आयोजना प्रभावितमा निष्कासन गरेको 18,75,000 कित्ता सेयर भने करिब 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ। यसले गर्दा पाल्पा सिमेन्टले निष्कासन गरेको सेयर सङ्ख्या धेरै भए पनि अहिलेको समयमा मार्केटमा सप्लाई केही कम हुनेछ, तर वैदेशिकतर्फ निष्कासन गरेको आइपिओ भने जेनरल पब्लिकमा निष्कासन गरेको आइपिओ सँगसँगै बिक्री गर्न मिल्नेछ भने यस कम्पनीले अब बाँकी रहेको सेयरमा करिब 2,81,250 कित्ता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याएको छ, जुन सेयर करिब 6 महिना पछाडि मात्र बिक्री गर्न मिल्नेछ। अर्थात् म्युचुअल फन्डको लागि पनि लक इन पिरियड 6 महिनाको राख्ने गरिन्छ। यसले गर्दा पनि सप्लाई केही कम हुनेछ भने 2,81,250 कित्ता सेयर नै कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि बाँडफाँड गरेको छ, जुन सेयर पनि आयोजना प्रभावितमा निष्कासन गरेको सेयर सङ्ख्यासँगै 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ। यसरी पहिलो चरणमा र दोस्रो चरणमा निष्कासन गरेका धेरैजसो सेयरहरू अहिलेको समयमा दोस्रो बजारमा किनबेच गर्न नमिल्ने अर्थात् केही लामो समयको लक इन पिरियडमा राखिने हुँदा अहिलेको समयमा जेनरल पब्लिकमा निष्कासन गर्ने सेयर र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको सेयर मात्र कारोबारमा आउने हुँदा हामीले नाफा कमाउने सम्भावना भने केही बढ्न गएको देखिन्छ। यस कम्पनीले पहिलो चरणमा निष्कासन गरेका सम्पूर्ण सेयरहरू बिक्री गरिसके पछाडि अब भने अन्तिम चरणमा बाँकी रहेको 45 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 45 लाख कित्ता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ, जसमा भाग्यमानी 4,50,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। अहिलेको समयमा 1 लाखजना लगानीकर्ताहरूले पनि पाउन नसकिने गरी साना साना कम्पनीले मात्र जेनरल पब्लिकमा आइपिओ निष्कासन गरिरहेको बेलामा यो कम्पनीको सेयर सङ्ख्या भने केही राहतको विषय हुनेछ, अर्थात् धेरै लगानीकर्ताहरूले आइपिओ पाउने सम्भावना रहनेछ। यसर्थ 25 लाखभन्दा बढी लगानीकर्ताहरूले एक्टिभली आइपिओ भरिरहेको अवस्थामा यसमा पनि झन्डै 20.5 लाखभन्दा बढी अर्थात् झन्डै 21 लाखसम्म लगानीकर्ताहरूको हात भने रित्तो नै हुनेछ। तर पनि साना साना कम्पनीको तुलनामा भने सेयर पाउने सम्भावना अलि धेरै रहेको छ। तर यस कम्पनीमा हामीले 10 कित्ता मात्रै सेयर पाउने चान्स रहेको छ, अर्थात् 11 कित्ता 12 कित्ता पाउने चान्स छैन। त्यसकारण सबैजनाले यो कम्पनीको आइपिओ भर्दा 10 कित्ता मात्रै भर्नुहोला।
तपाईहरु सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने त भर्नु नै हुने भयो र तपाईहरुले वैदेशिकतर्फ आइपिओ खोल्दा भर्न पाउनु भएको थिएन भने पनि यो कम्पनीको आइपिओ जनरल पब्लिकमा आएको बेलामा भर्न सक्नुहुनेछ। तर तपाईहरुले वैदेशिकतर्फ नै यो कम्पनीको आइपिओ भरिसक्नुभयो भने तपाईहरुले सेयर पाए पनि नपाए पनि यो कम्पनीको आइपिओ अप्लाई गर्ने अप्सन दिनेछ, अप्लाई गर्न पाउनुहुनेछ, तर अप्लाई गरिसके पछाडि रिजेक्ट हुनेछ, अर्थात् रिजल्ट आउँदैन। यसर्थ आफ्नो पैसा केही समयको लागि होल्ड हुने प्लस आसपास चार्ज काट्ने मात्र हुन्छ। त्यसकारण तपाईहरुले दुःख नगर्नुहोला। यसरी यस कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा फागुन 12 गतेदेखि फागुन 15 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र मिति सार्वजनिक गरेको छ। यो सँगै फागुन महिनामा जेनरल पब्लिकमा दुईवटा कम्पनीको आइपिओ आउने फिक्स भइसकेको छ भने फागुन 15 भित्रमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आइपिओमा आवेदन दिने समयलाई फागुन 26 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर कम्पनीको आइपिओमा फागुन 15 गतेभित्रमा नै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईहरु सबैजनाले फागुन 15 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। यसर्थ सबैजनाले यो कम्पनीको आइपिओ बेलैमा भर्नुहोला। पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनीले आइपिओ निष्कासन गर्नका लागि गराएको रेटिङमा rating agency Infomerics credit rating नेपालले कम्पनीलाई IRN BB+ issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् कम्पनीको वित्तीय अवस्था ठिकठाक छ भन्ने कम्पनीको रेटिङले जनाउँछ। यतिको रेटिङ भएका कम्पनीहरूमा हामीले ठिकठाक नाफा मजाले कमाउन सकिन्छ नै। अहिलेसम्म जति पनि सिमेन्ट उत्पादन गर्ने कम्पनीहरूले आइपिओ निष्कासन गरे विगतमा ती सबै कम्पनीहरूले कि त प्रिमियम मूल्यमा कि भने बुक बिलिङ बिडीमा आइपिओ निष्कासन गरे, अर्थात् 100 रुपियाँमा नभएर निकै महँगो मूल्यमा आइपिओ निष्कासन गरी कतिपय कम्पनीहरू कन्ट्रोभर्सीमा पनि आए। तर पाल्पा सिमेन्टले भने मात्र 100 रुपियाँमा आइपिओ निष्कासन गरेको हुँदा यसमा हामीले सेयर पाउन सम्भव भयो। हामीले सेयर पायो भने नाफा कमाउने सम्भावना बढाउन सक्ने उच्च सम्भावना रहेको छ। यस कम्पनीको नेट प्रेजेन्ट भ्यालु 12 अर्ब 99 करोड 87 लाख रुपियाँ रहेको छ भने इन्टरनेसनल रेट अफ रिटर्न्स 13.785 रहेको छ। कम्पनीको साधारण लगानी फिर्ता आउने अवधि 6 वर्ष 8 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता आउने अवधि करिब 9 वर्ष 12 महिना रहेको छ। कम्पनीको उद्योगको कुल क्षेत्रफल 10 बिघा 13 कट्ठा र 12 धुर र खानी क्षेत्रको कुल क्षेत्रफल भने करिब 172 रोपनी 11 आना 13 पैसा एक दाम रहेको छ। कम्पनीले 2076 वैशाखदेखि क्लिङ्कर र 2077 वैशाखदेखि सिमेन्ट उत्पादन गरिरहेको छ। कम्पनीको दैनिक क्लिङ्कर उत्पादन क्षमता 1800 मेट्रिक टन र सिमेन्ट उत्पादन क्षमता 2200 मेट्रिक टन रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ भने तपाईँहरू सबैले यो कम्पनीको आइपिओ भर्दा मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर मजाले अनलाइन मार्फत नै भर्न सकिनेछ। आइपिओ निष्कासन गर्ने क्रममा निकै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडको वित्तीय अवस्था पनि एकदमै राम्रो रहेको छ। कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 3 रुपियाँ 25 पैसा रहेको छ, जुन पोजिटिभ हुनु नै राम्रो मानिन्छ। र कम्पनीको प्रति सेयर नेटवर्थ 135 रुपियाँ 74 पैसा रहेको छ, यो भने एकदमै राम्रो रहेको छ। अब कम्पनीले सोही अनुसारको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाई कारोबारमा आउनेछ। कम्पनीले 135 रुपियाँ 74 पैसादेखि यसैको 3 गुणाले हुन आउने 407 रुपियाँ 22 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस मिनिमममा ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 135 रुपियाँ र म्याक्सिमममा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 407 रुपियाँसम्मको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। तर पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गरेका राम्रा वित्तीय अवस्था भएका नराम्रा वित्तीय अवस्था भएका सबैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दु हटाई ओपनिङ प्राइस पाई कारोबारमा आइरहेका छन्। यसर्थ यो कम्पनीको वित्तीय अवस्था पनि राम्रो छ। कम्पनीले मजाले ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 407 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने हाई चान्स रहेको छ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूले राम्रै नाफा कमाउने सम्भावना रहेको छ। कम्पनीको सेयर सङ्ख्या अलि धेरै भएको हुँदा मार्केटमा सप्लाई भने केही बढ्ने सम्भावना देखिन्छ। यसर्थ यो कम्पनीमा हामीले 5000 देखि 8000सम्मको नाफा कमाउने सम्भावना रहनेछ। यो भयो आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको ठुलो कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।